मेरो अन्तिम प्रतिस्पर्धा श्रीलङ्कासँग थियो।
श्रीलङ्का।
हजुर।
ए है हार्ने भन्ने हुँदैन शङ्का, पानी भन्न पाएन श्रीलङ्का। मलाई अमेरिका, मलाई जापान पनि।
भारतमा भएको खेलमा यहाँले स्वर्ण पदक जित्न सफल हुनुभयो।
हजुर।
ओइ नेपालको शिर जितेर रङ्गियो, भारतको नि सोझो ढाड बङ्गियो। चिन्ता छैन।
यहाँ यता मेडल पनि लगाइरहनु भएको छ यहाँले, हाम्रो दर्शकलाई यसो देखाइदिनु क्यामेरातिर।
हुन्छ।
यो यहाँले चाहिँ भारतमा सम्पन्न खेलमा चाहिँ स्वर्ण पदक जित्नु भएको थियो।
अमेरिका ए मलाई जापान पनि। नमस्ते, म टेकराज भण्डारी दैलेखबाट।
नमस्कार, म रिता राउत दाङबाट।
नमस्ते, म लक्ष्मी भण्डारी दैलेखबाट।
नमस्कार, म शरद लामगादी तनहुँबाट।
भन्ने भन्दा पहिला
है दुश्मन ढाले सात फन्का घुमाएर मेडल जिते आएको छन् कुमार। चिन्ता छैन मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि। सात फन्का घुमाएर मेडल जिते आएको छन् कुमार। चिन्ता छैन मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि ए, मलाई बेलायत नि यो बेलायत नि ए, मलाई बेलायत नि।
हे ओइ भारत भुटान डराएर गयो, कुमार भर नेपालको नाम रह्यो। मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत गयो, कुमार भर नेपालको नाम रह्यो। चिन्ता छैन के मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत नि, बेलायत नि, हो बेलायत नि, मलाई बेलायत नि।
ओइ नेपालीले के गौरव ठान्दैन, गोर्खाली हो हार्नलाई जान्दैन। अमेरिका ए मलाई जापान पनि ए, मलाई बेलायत नि। के गौरव ठान्दैन, गोर्खाली हो हार्नलाई जान्दैन। चिन्ता छैन के मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि, मलाई बेलायत नि हो बेलायत नि ए, मलाई बेलायत नि।
ए है हातमाथि मिलाउन हात दिए, ढाल्छौ अझै सरकारले साथ दिए। मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत नि। हातमाथि हात दिए, ढाल्छौ अझै सरकारले साथ दिए। चिन्ता छैन के मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत नि, मलाई बेलायत नि, हो बेलायत नि, मलाई बेलायत नि।
ओइ चिन्ने गर कस्तो छ भाउकेको, आफ्नो छोरा नचिन्ने बाउकेको। चिन्ता छैन के मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि। कस्तो छ भाउकेको, आफ्नो छोरा नचिन्ने बाउकेको। चिन्ता छैन के मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि, मलाई बेलायत नि हो बेलायत नि ए, मलाई बेलायत नि।
ए यस्ता यस्ता गोल्ड मेडल पाउने काम, विश्व सामु चिनाउँछौ हाम्रो नाउँ। चिन्ता छैन मलाई बेला पनि, मलाई बेलायत नि। हाम्रो नाम यस्ता यस्ता कमाउँछन् हाम्रो नाम। चिन्ता छैन के मलाई।
खालीको झन्सान गरायो, सलाम तिमलाई दुश्मनलाई हरायो, चिन्ता छैन के मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि झन्सान गरायो, सलाम तिमलाई दुश्मनलाई हरायो, चिन्ता छैन के हाम्रो खेलाडी नि, हाम्रो गहना नि, हाम्रो सबै थोक, हाम्रो सबै थोक हो, सबै थोक, हाम्रो सबै थोक।
ए है हार्ने भन्ने हुँदैन शङ्का, पानी भन्न पाएन श्रीलङ्का। मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत नि हुँदैन शङ्का, पानी भन्न पाएन श्रीलङ्का। छैन के मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत नि, बेलायत नि हो, बेलायत नि, हामीलाई बेलायत नि।
ओइ नेपालको शिर जितेर रङ्गियो, भारतको नि सोझो ढाड बङ्गियो, चिन्ता छैन मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि हाम्रै शिर रङ्गियो, भारतको नि सोझो ढाड बङ्गियो, चिन्ता छैन के मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि ए, मलाई बेलायत नि हो, बेलायत नि मलाई बेलायत नि।
ए हो सिङ्गो माछा जालभित्र पर्द्या हो, भारतको सान यही हातले झार्द्या हो। चिन्ता छैन मलाई अमेरिका, मलाई जापान, मलाई बेलायत नि पर्द्या हो, भारतको सान यही हातले झार्द्या हो। चिन्ता छैन के मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत नि, बेलायत नि हो, बेलायत नि, हामीलाई बेलायत नि।
ओइ फुटबलमा नि नेपाली करायो, भुटानीलाई दुई गोलले हरायो, चिन्ता छैन के मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि नेपाली करायो, फुटबलमा दुई गोलले हरायो, चिन्ता छैन के मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि ए, मलाई बेलायत नि हो, बेलायत नि मलाई बेलायत नि।
हे दुःख दिएर नेपालीलाई कोही कोहीले लुट्या हो, भुटान जस्ता धेरैलाई भुट्या हो। चिन्ता छैन मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत नि लुट्या हो, भुटान जस्ता धेरैलाई भुट्या हो। चिन्ता छैन के मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत नि, बेलायत नि हो, बेलायत नि, हामीलाई बेलायत नि।
ओइ हाम्रो देशको नाम माथि चढाइछन्, गौरीकाले झनै नाम बढाइछन्, चिन्ता मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि माथि चढाइछन्, गौरीकाले झनै नाम बढाइछन्, चिन्ता छैन के मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि ए, मलाई बेलायत नि हो, बेलायत नि मलाई बेलायत नि।
ए हो नेपालको नाम उच्चमा भएको छ, कोचको पनि ठुलो हात रहेको छ। चिन्ता छैन मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत नि ठुलो हात छ, कोचको पनि ठुलो हात रहेको छ। चिन्ता छैन कि मलाई अमेरिका, मलाई।
जित्या छन् कोच भर हाम्रो मनै गदगद छ मोज भर, चिन्ता छैन मलाई अमेरिका ए मलाई जापान पनि ए मलाई बेलायत नि ए। जित्या छन् कोच भर हाम्रो मनै गदगद छ मोज भर, चिन्ता छैन मलाई अमेरिका ए मलाई जापान पनि ए मलाई बेलायत नि मलाई बेलायत नि हो बेलायत नि ए मलाई बेलायत नि।
हे हो यस्तै सम्मान खेलले पाओस्, खेलाडीमा राष्ट्रको ध्यान जाओस्, चिन्ता छैन के।
चिन्ता छैन मलाई अमेरिका ए मलाई जापान पनि ए खेलले पाओस् सरकारको ध्यान जाओस्, चिन्ता छैन मलाई अमेरिका ए मलाई जापान पनि ए मलाई बेलायत नि हाम्रो गहना नि हो गहना नि हाम्रो गहना नि हाम्रो गहना नि हो गहना नि हो गहना नि हाम्रो गहना नि हो गहना नि।
आदरणीय दर्शक महानुभावहरू, यहाँलाई स्वागत छ। यी विभिन्न हाइलाइट्सहरू हेरिसक्नु भएको छ। आज विशेष हामी खुल्दुली रोदीघरको यो स्टुडियोमा देशका गौरव जो राष्ट्रका गहना भनिन्छ खेलाडीको साथमा छौँ हामी र गायक गायिका कलाकारहरू पनि हुनुहुन्छ। भर्खरै नेपालमा सम्पन्न साग पनि सम्पन्न भएको छ। साग चलिरहँदा अन्तर्राष्ट्रिय स्तरको जुन खेलमा स्वर्ण पदक जितेर देशको नाम उच्च स्थानमा राख्न सफल खेलाडी र कोच आज हामीसँग हुनुहुन्छ। उहाँसँग केही कुराकानी साथमा हामी खेलाडीको सम्मान स्वरूप दोहोरी पनि प्रस्तुत गर्दैछौँ। यहाँले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको परिचय राखिदिनुहोस् न।
मेरो विवश घिमिरे, म यस प्रतियोगिताको चाहिँ कोच हो।
यहाँ
म कुमार चौलागाई, म चाहिँ 55 केजीमा स्वर्ण पदक विजेता।
धेरै खुसी लाग्यो यहाँहरू देशको लागि जुन एउटा गर्वको काम गर्नुभएको छ। अलिकति खेलसँग सम्बन्धित रहेर कुराकानी गरौँ। कहिलेदेखि यहाँले चाहिँ खेल्न थाल्नु भएको?
खेल्न थालेको तपाईँको अहिले चाहिँ मेरो लगभग 14-15 वर्ष भयो यो खेलको क्षेत्रमा लागेर अगाडि बढिराखेको चाहिँ।
हजुर हजुर, भारतमा भएको खेलमा यहाँले स्वर्ण पदक जित्न सफल हुनुभयो होइन?
हजुर हजुर।
यहाँ एउटा खेलाडीको अवस्था, जुन देशको अवस्था, अलिकति देशले गर्नुपर्ने जुन खेलाडीलाई जुन सम्मान हो, जुन स्थान हो, अलिकति नदिएको, खेलाडीहरू अलिक निराशा भएको देशप्रति भन्ने सुन्छौँ हामी। यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ?
म यसमा चाहिँ अलि सन्तुष्ट छैन। अब मैले भन्दा नि मेरो कोचले भनिदिनुहुन्छ त्यसको बारेमा चाहिँ।
यहाँले भन्नु के छ अवस्था?
अहिले यो हाम्रो यो पोलिटिक्सको अब सुरुमा भन्दाखेरि त हाम्रो यो पोलिटिक्सले गर्दाखेरि हाम्रो यो खेल अगाडि बढ्न सकेको छैन। अहिले यो पोलिटिक्सले गर्दाखेरि अब अहिले यो एमालेको सरकार छ। एमालेको सरकार हुँदाखेरि के भयो भनेदेखि उहाँहरूले आफ्नो ढङ्गले जानुभयो क्या, अगाडि बढ्नुभयो। खेलाडीहरूलाई शुद्ध खेलाडीलाई चाहिँ पछाडि पारेर आफ्नो खुसीले अगाडि बढेर यसरी अगाडि लानु भएको छ। हामी दुखी छौँ।
जस्तो जोसँग क्षमता छ त्यो मान्छे खेल्न जान नपाएर जसको नातावाद कृपावाद आफ्नो मान्छेलाई अन्तर्राष्ट्रिय स्तरको खेल खेल्न पठाइन्छ भन्ने चाहिँ कुरा सत्य हो?
अहिले खेलकुदमा त्यस्तै भइरहेको छ। जहाँ सुविधा छ, सुविधा सम्पन्न छ, त्यसमा चाहिँ आफ्नो मन्त्रीको के अरे सालो, भतिज, मामा, माइजू त्यसरी लाने चलन छ। तर राम्रो खेलाडी चाहिँ खेल्न जान पाएको छैन।
यहाँ यता मेडल पनि लगाइरहनु भएको छ यहाँले, हाम्रो दर्शकलाई यसो देखाइदिनु क्यामेरातिर।
हजुर हजुर
यो यहाँले चाहिँ भारतमा सम्पन्न खेलमा चाहिँ स्वर्ण पदक जित्नु भएको थियो।
हजुर।
यहाँको अन्तिम प्रतिस्पर्धा कुन देशसँग थियो?
मेरो अन्तिम प्रतिस्पर्धा श्रीलङ्कासँग थियो।
श्रीलङ्का।
हजुर
निकै खुसी लाग्यो। अनि जुन अहिले साग पनि सम्पन्न भयो, यहाँले चाहिँ खेलहरू पनि हेर्नुभयो होला धेरै होइन?
हजुर।
हेर्नुभयो।
फेरि
कहिले फर्किनुभयो नेपाल इन्डियाबाट?
नेपाल हामी हिजो फर्केको हो, हिजो साँझतिर आइपुगेका थियौँ।
हजुर हजुर। यो त अब थोरै यहाँको जीवनसँग सम्बन्धित कुराहरू। अब यहाँहरू गीत सङ्गीतमा कतिको रुचि राख्नुहुन्छ, कतिको हेर्ने गर्नुहुन्छ? आज हामी दोहोरीको स्टुडियोमा पनि छौँ, कलाकार पनि हुनुहुन्छ, कतिको रुचि राख्नुहुन्छ?
हजुर।
यो दोहोरी म हेरिरहेको छु होइन, यो गीत सङ्गीतमा पनि इन्ट्रेस्ट छ धेरै।
इन्ट्रेस्ट छ।
भनेपछि आज हामी तपाईँकै अगाडि कलाकार साथीहरूले गीत सङ्गीत पनि सुनाउनुहुनेछ, रमाइलो पनि गराउनुहुनेछ, विशेष खेलसँग सम्बन्धित रहेर केही भन्न चाहनुहुन्छ अन्त्यमा? यहाँलाई हेर्ने, यहाँलाई चिन्ने, खेलसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूले हेर्दै हुनुहुन्छ होला, केही यहाँको म्यासेज छ अन्त्यमा राखिदिनुहोस् न।
अन्त्यमा म चाहिँ तपाईँको खेलकुद क्षेत्रमा लागेर तपाईँको अहिले नेपालको स्थितिमा चाहिँ अगाडि बढ्न सकिँदैन भनेर अब भन्न चाहन्छु होइन। अब अलिकति सरकारले खेलको लागि केही हेरिदियो र अलि खेलाडीको लागि भविष्यमा केही हुन्छ भने, अब राम्रो खेलाडी छ भने त्यसलाई चाहिँ अगाडि बढाइदियोस् होइन। सरकारले नै अलि वास्ता गरेर यो मेडलहरू ल्याएको बेला त सम्मान पनि गरिदियोस् भन्न चाहन्छु म।
यहाँको
उसले समग्रमा सबै भनिसक्यो।
हजुर।
यो हाम्रो आफ्नो मान्छेलाई मात्रै राख्ने गर्ने होइन, अब जो सक्षम छ त्यसलाई छनौट गरेर लानु पर्यो।
मलाई नेपालले समावेश गर्न सकेन भनौँ कि म आफू पनि जान सकिनँ भनौँ होइन। अब नेपालमा भन्दा पनि मलाई इन्टरनेसनल गेम भनेर चाहिँ तपाईँको अलि माथि नै रहेर के अरे माथिकै भयो होइन। त्यही भएर मलाई इन्टरनेसनल गेमको चाहिँ अलिकति छुट्टै मजा छ नि त। नेपालमै खेल्नु र बाहिर गएर खेल्नुमा अलि फरक छ।
मैले चाहिँ किन लगेको भनेदेखि यो अहिले साग गेम भइराखेको छ, यसमा हाम्रो खेलाडीहरू नपरेको कारणले हामी पनि सक्षम छौँ गोल्ड मेडल जित्नलाई भन्ने देखाउनलाई मैले लिएको हजुर।
यस, त्यो अब उहाँहरूलाई सरकारले कस्तो नजरले हेर्छ, अब खेलाडीको जो प्रमुख हुनुहुन्छ उहाँहरूले कस्तो सोच्नु भएको छ उहाँहरूलाई, त्यो उहाँहरूको व्यक्तिगत कुरा हो। उहाँहरूले अब आफ्नो देशमै सकेसम्म त अब मान्छे विदेश किन जान्छ भनेर भन्छन् होइन, तर नेपालमा गर्न चाहिँ केही हुन पऱ्यो नि त होइन। नेपालमा गर्ने केही नभएपछि विदेश जाने बाध्य हुन्छ, त्यस्तै उहाँहरूलाई पनि केही बाध्यता भयो होला, त्यही भएर जानुभयो, जसरी पनि जितेर आउनुभयो त्यही खुसी हो।
र जितेर पनि आउनुभयो, जहाँ गएर पनि नेपालको उच्च नाम राखिदिनु भयो। यही गेममा भिडिएको भए पनि, नेपालमै सार्क गेममा भिडिएको भए पनि एकदमै राम्रो हुन्थ्यो र उता पनि भिड्नुभयो, झनै राम्रो भयो।
अवश्य जित्नुहुन्थ्यो,
हामी एकदमै खुसी छौँ।
झन् योभन्दा ठुलो माथिल्लो स्तरको झन् जित्नुभयो, झन् ठुलो
Thank you.
Thank you so much यहाँहरूलाई।
कुरा।
यो अहिले हाम्रो नेपालमा चाहिँ यो अब त्यही पोलिटिक्सले गर्दाखेरि होला, यो खेलाडीलाई छैन केही भत्ता सत्ता केही छैन होइन, आफ्नो मान्छेलाई गरिरहेछन्, राम्रो दिइरहेछन् भत्ता। अनि विदेशमा चाहिँ, विदेशको कुरा गर्दाखेरि चाहिँ विदेशमा चाहिँ सरकारले गभर्मेन्टले चाहिँ त्यो राम्रो खेलाडीलाई मजाले पैसा दिएर अब आउँदाखेरि कति लाग्छ, जाँदाखेरि कति लाग्छ उहाँहरूले म्यानेज गरेर पठाउनु भएको छ। त्यही भएर अगाडि बढिरहेछ विदेशको खेल। यहाँ नेपालको चाहिँ त्यही समस्या छ।